नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुति हेरेर बस्नुभएका आदरणीय समस्त दर्शक महानुभावहरूमा क्यामेरा पर्सन सुजनको साथमा पुष्पको स्वागत छ। दर्शक महानुभाव, यति बेला विश्व कोरोनाको कहरमा रहेको छ। यो अवस्थामा हामीले विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग त्यहाँको वास्तविक अवस्था र वर्तमान अवस्थाको विषयमा कुराकानी गर्नको लागि विभिन्न स्थानीय तहमा पुग्ने गरेका छौँ। आज हामी तनहुँ जिल्लाको घिरिङ गाउँपालिकामा उपस्थित भएका छौँ। हामी यहाँका गाउँपालिका प्रमुख हुनुहुन्छ यहाँका अध्यक्ष रणबहादुर राणा। आज हामी उहाँसँग यो गाउँपालिकाको वर्तमान अवस्था के छ र यहाँको गतिविधि कस्तो छ त्यो विषयमा कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। अध्यक्षज्यू, यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, म रणबहादुर राणा, घिरिङ गाउँपालिकाको अध्यक्ष। सर्वप्रथम हाम्रो फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। जुन चाहिँ अहिले विश्व महामारीको रूपमा आएको यो कोरोना भाइरस कोभिड-19 को विषयमा यहाँ भएको गतिविधिको बारेमा जुन चाहिँ बोल्नको लागि जुन चाहिँ टाइम दिनुभएको छ र वास्तवमा घिरिङ गाउँपालिका यो तनहुँ जिल्लाको गण्डकी प्रदेशको दक्षिण पश्चिममा पर्ने एउटा गाउँपालिका हो। यो गाउँपालिकाले प्रदेश नम्बर 5 लाई पनि जोड्छ र यहाँ साँच्चीकै एउटा
यो जुन अलिकति ग्रामीण भेग पनि छ यहाँको गाउँपालिका र यो पछिल्लो समयमा यहाँ यो जुन कोरोनाको यो सङ्क्रमण बढिसकेपछि यहाँको स्वास्थ्य अवस्थाको विषयमा यहाँहरूले कस्तो खालको अवस्था सिर्जना गर्नुभएको छ यहाँहरूले?
अहिले मैले हजुरले अघि राखिसकेपछि मैले भन्न खोजेँ यहाँ घिरिङ गाउँपालिकाको परिचय। घिरिङ गाउँपालिकामा करिब यो 68 सालको जनगणना अनुसार घिरिङ गाउँपालिका 19,318 जनसङ्ख्या हो र हामीले पछि एउटा चाहिँ प्रोफाइल तयार गर्दा करिब घिरिङ गाउँपालिकामा 26,000 जनता छन् र यहाँ चाहिँ अलिकति चाहिँ भौगोलिक हिसाबले हाइवेभन्दा अलि टाढा रहेको जनजाति, दलित र गरिबको रेखा मुनि बस्ने मान्छेहरूको बस्ती भएको ठाउँ पनि हो। तर अर्को हिसाबले यहाँ चाहिँ एउटा चाहिँ बैडीदेखि करुवाटारसम्म फाँटै फाँट भन्दा टारै टार भएको एउटा सम्भावना बोकेको ठाउँ पनि हो। अनि त्यसपछि यो माथिल्लो बेलमा चाहिँ यो सुन्तलादेखि लिएर पशुपालनको लागि त्यो खेतीपाती गर्न मिल्ने ठाउँ पनि हो। त्यस कारणले यहाँका मान्छेहरू अलि चेतनाको हिसाब किताबले अलि कमी भएको कारणले गर्दाखेरि हामी जुन चाहिँ यो चाहिँ कोरोना भाइरसको जुन हल्ला आइसकेपछि हामीले यो चैत्र 5 गते यहाँका जनप्रतिनिधि भन्नाले यहाँका वार्ड अध्यक्षहरूलाई, यहाँका हाम्रा चाहिँ 3वटा स्वास्थ्य चौकीका संयोजक, 3वटा स्वास्थ्य इकाइका प्रमुखहरूलाई राखेर हामीले यसको विषयमा हामीले एउटा चाहिँ के अरे गोष्ठी गऱ्यौँ र यसको लक्षण हामीले गर्नुपर्ने, हामीले प्रशिक्षित गर्नुपर्ने, जनतालाई चेतना फैलाउनु पर्ने विषयमा चाहिँ हामीले एउटा सुरुवात गऱ्यौँ। त्यस्तै गरेर यहाँ चाहिँ हामीले जुन 10 गते चैत्र 10 गते चाहिँ स्वयंसेविकाहरूलाई बोलाएर पम्पलेट, साबुनदेखि लिएर वडा वडामा अथवा चाहिँ टोल टोलमा चाहिँ एउटा चाहिँ चेतना जुन चाहिँ महिला बालबालिकाहरूलाई पनि चेतना फैलाउनको लागि एउटा अभियानको रूपमा अगाडि बढायौँ।
भनेपछि यो जुन यसको विषयमा यहाँका जुन जनताहरूलाई दिनपर्ने शिक्षा, दिनपर्ने सूचना पहिले दिइसक्नुभयो। यो चाहिँ 5 नम्बरको यो बोर्डर पनि भएको हुनाले त्यताबाट यता आउने नाकाहरूमा यहाँको चेक जाँचको सुरक्षाको व्यवस्था कस्तो छ अध्यक्षज्यू?
अहिले चाहिँ हो सरले भन्नुभयो, क्वेसन चाहिँ धेरै राख्नुभएको छ, क्रमिक रूपमा म उत्तर दिन खोजिरहेको छु। अनि त्यसपछि हाम्रो सरले चेक जाँचको कुरा गर्नुभएको छ। चेक जाँचको लागि अब अहिले हाम्रो यो मूल बाटोको रूपमा रहेको यो कृष्ण मोटर मार्ग, यो माथिल्लो डाँडा बेल जुन चाहिँ ध्यानौँ देउरालीदेखि लिएर यो चाहिँ केलादीसम्म जोड्छ। अनि तल चाहिँ अब बैडीदेखि लिएर चाहिँ करोटार हुँदै यो देवघाट निस्किने यहाँ चाहिँ शालिग्राम करिडोर छ। यसमा चाहिँ काली नदीमा चाहिँ धेरै झोलुङ्गे पुल र एउटा चाहिँ दुईवटा चाहिँ यो चाहिँ मोटरेबल पुल रहेको छ। त्यो पुलहरूमा अहिले चाहिँ पारीका चाहिँ गाउँपालिका र यहाँका गाउँपालिका मिलेर अहिले सिलबन्दी गरेको छ र हामीले त्यसरी सिलबन्दी गरेका छौँ भने अनि अर्को कुरा अहिले चाहिँ हामीले यहाँ चाहिँ अब पोखरी छाप प्रहरी चौकी अनि त्यसपछि चाहिँ देउराली हाम्रो नाकामा, अनि त्यसै गरेर चाहिँ देउराली प्रहरी चौकीमा चाहिँ यहाँ एउटा चेक जाँच गर्ने काम, अनि त्यसपछि त्यहाँका जनप्रतिनिधिलाई त्यहाँका स्वयंसेवकलाई खटाएर अहिले चाहिँ त्यो यातायात जुन चाहिँ अति आवश्यक गाडीलाई जस्तै अब खाद्यान्न ढुवानीको लागि अनि बिरामीहरूलाई लैजानको लागि जहाँ औषधि लिनको लागि त्यस्तो खालको गाडीले सवारी साधनलाई बाहेक हामी आउन दिएका छैनौँ। र सरले अघि भन्नुभएको थियो यहाँ चाहिँ औषधि उपचार के गर्नुभएको छ भनेर। हामीले त्यसपछि अहिले घिरिङ गाउँपालिकामा सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य चौकीमा, स्वास्थ्य इकाइमा हामीले थर्मगन, पिपी सम्पूर्ण चाहिँ ठाउँमा चाहिँ अब थर्मल गन चाहिँ पुर्याएका छौँ हामीले। गाउँपालिकामा पनि अहिले यहाँले देख्नुभयो, हामी यहाँ थर्मल गनले चेक गरेर मात्रै गाउँपालिका प्रवेश गर्न दिइन्छ। र त्यस्तै गरेर पिपी सम्पूर्ण हाम्रा स्वास्थ्य कर्मीलाई हामी पिपीको व्यवस्था गरेका छौँ। अनि त्यति मात्रै होइन, जनतालाई एउटा उदाहरणको लागि हामी 9000 भन्दा बढी चाहिँ मास्क पनि वितरण गऱ्यौँ
गाउँपालिका आफैले गर्यो।
गाउँपालिकाले। अरू सहयोगी साथीहरूले चाहिँ केही थप पनि दिनुभएको छ। र सेनिटाइजर चाहिँ हामीले चाहिँ यसरी चाहिँ वडा वडामा, गाउँपालिकामा के अरे वडामा चाहिँ स्वास्थ्य चौकी र इकाइमा पनि हामीले व्यवस्था गरेका छौँ। अनि त्यस्तै गरेर अब मैले अघि नै भने हामीले यहाँ चाहिँ एउटा अभियानको रूपमा एउटा चाहिँ कहिले चाहिँ माइकिङ गर्ने, कहिले चाहिँ हामी चाहिँ सुरक्षाकर्मीलाई लिएर हामी आफैले के भएको छ अनुगमन पनि गरेका छौँ।
भनेपछि गाउँपालिकाको जुन अवस्थाले भ्याएसम्म यहाँका जनताहरू र यहाँका बस्ने नाकामा बस्ने जनताहरूको लागि सुरक्षामा तपाईँहरूको जो खुबीले भ्याएसम्म चाहिँ गरिरहनु भएको अवस्था छ अहिलेको।
हजुर, अहिले हामीले त्यो सुरक्षाको कुरा गर्दाखेरि हामीले अहिले चाहिँ देउरालीमा अनि गाउँपालिका नजिकै अनि चाहिँ त्यसपछि चाहिँ ध्यानुङ देउरालीमा जुन चाहिँ एउटा चेक हुन्छ हाम्रो चाहिँ छड्के चेकको रूपमा चाहिँ यो जुन 5 नम्बर प्रदेशमा आउने जुन चाहिँ बडीमा पनि हुन्छ। यसरी चाहिँ त्यति मात्रै होइन, हामीले हाम्रो यो दुईवटा प्रहरी चौकीलाई चाहिँ हाम्रो गाउँ प्रहरी भन्नाले नगर प्रहरीले पनि सहयोग गरेको छ। र हामीले त्यहाँका चाहिँ जनताहरूलाई, त्यहाँका चाहिँ के अरे बुद्धिजीवीलाई, त्यहाँका जनप्रतिनिधिलाई अनि हामीले चाहिँ स्वयंसेवकलाई ल है यो वास्तवमा चाहिँ हाम्रो लागि हो, हामीले यसलाई चाहिँ राम्रोसँग गर्न सक्यो भने राम्रो हुन्छ भनेर भनेका छौँ। त्यसपछि हामीले अहिले सबैलाई सेन्टर पर्ने चन्द्रज्योति महावीमा क्वारेन्टाइनको चाहिँ व्यवस्था गरेका छौँ। 25
अहिले के छ क्वारेन्टाइनमा अहिले त्यहाँ बसिरहनु भएको अवस्था छ कि छैन अहिले?
हामीले यो हाम्रो चाहिँ एउटा मापदण्ड के बनाएका छौँ भने नेपालकोबाट आउने, बेजिल्ला आउने, अन्तरपालिकाबाट आउनेहरूलाई हामीले के अरे होम क्वारेन्टाइनमा राख्ने, अनि शङ्का लाग्यो भने नेपालबाट आएकोलाई पनि क्वारेन्टाइनमा राख्ने, उहाँहरूको चाहिँ समुदाय, उहाँहरूको घर परिवारसँग उहाँहरूसँग सल्लाह गरेर। अनि त्यसपछि सरले सोध्नुभयो, हामीले एकजना भाइ जुन चाहिँ बागलुङ म्याग्दीबाट आएको र त्यहाँ चाहिँ भर्खरै एकजनालाई छोएको अवस्था रहेको कारणले गर्दाखेरि हामीले सल्लाह सुझाव लिएर चाहिँ समुदायका सल्लाह व्यक्तिहरूसँग सल्लाह सुझाव लिएर ती घर परिवारको लाई सल्लाह सुझाव लिएर हामीले एकजनालाई क्वारेन्टाइनमा राख्यौँ। त्यो अवधि पुरा भइसकेपछि भाइलाई हामीले घर पठाएका छौँ। र अहिले हामीले बारम्बार के भनिरहेका छौँ भने समुदायमा यहाँ चाहिँ यो चाहिँ चैत 8 गतेभन्दा पछि आउने के अरे 40 जनालाई यहाँ चाहिँ ऱ्यापिड टेस्ट गरेर चेक गरेर चाहिँ अहिले चाहिँ किटबाट चाहिँ चेक गरेर चाहिँ यहाँ नेगेटिभ आएको छ, यसरी चाहिँ चेक गरिसकेको छ। र अब गाउँपालिकामा आउने नेपालबाटै सङ्क्रमण भएको ठाउँबाट आउँछन् भने हामीले के अरे चाहिँ उसमा होम क्वारेन्टाइनमै राख्ने, अनि शङ्का भएको छैन भने त्यहाँ होम क्वारेन्टाइनमा राख्ने। तर विदेशबाट आउनेलाई अब जो कोहीलाई पनि हामीले चाहिँ अब चाहिँ यहाँ चाहिँ एउटा स्वास्थ्यको सद्भाव भत्काउनु हुँदैन, त्यस कारणले गर्दा हामी चन्द्रज्योतिमा ल्याउनुपर्छ भनेर हामी एउटा अभियानको रूपमा अगाडि बढिरहेका छौँ। र
भनेपछि अहिले विदेशबाट आउनुभएको क्वारेन्टाइनमा बसेको अवस्था हो?
होइन, अहिले चाहिँ उहाँ चाहिँ विदेशबाट आउने चाहिँ होइन, यही चाहिँ अब बागलुङ बेनीबाट आउने हो, उहाँ चाहिँ पुरा गरेर गइसक्नुभयो। र विदेशबाट आउनेहरू चाहिँ एउटा चाहिँ अवधि पुरा गरेर चेक गरेर उहाँ चाहिँ अहिले चाहिँ स्वस्थ हुनुहुन्छ।
अध्यक्ष यो तपाईँको गाउँपालिकामा यो दैनिक रूपमा ज्याला मजदुरी गर्ने अनि यो राहत पाउनुपर्ने अवस्थाको व्यक्तिहरूको अवस्था के छ?
अहिले मैले अघि सुरुमै भनिसकेँ, घिरिङ गाउँपालिका चाहिँ अलि आर्थिक रूपले न्यून भएका जनजाति दलितहरू बस्ने के अरे चाहिँ ठाउँ हो र यहाँ सम्भावना पनि छ भनेर मैले भने। र अहिले चाहिँ हामीले यो जुन अहिले मापदण्ड जुन कार्यविधि छ, यहाँ सडक बालबालिका र चाहिँ दैनिक ज्यालादारी गरेर खाना अहिले चाहिँ छाक तार्न गाह्रो हुने, चुलो बाल्नको लागि समस्या हुनेहरूलाई चाहिँ दिने भन्ने खालको रहेको कारणले हामीले यहाँ चाहिँ चरणबद्ध रूपमा पहिलोपटक चाहिँ 376 घरधुरीलाई दियौँ। अनि त्यसपछि हामीले दोस्रो पटक चाहिँ 246 घरधुरीलाई जुन चाहिँ एउटा चाहिँ बाहिरबाट काम गर्न आउने एउटा मजदुरहरूलाई अनि सिटिभी भन्नाले यहाँका चाहिँ प्राविधिक शिक्षा लिन आउने विद्यार्थीहरूलाई यसरी दियौँ। र हामीले के भनेका छौँ भने यो वडा अध्यक्षज्यूहरूलाई र वडामा र गाउँपालिकामा अस्तित्वमा रहेका के अरे हाम्रा चाहिँ पार्टीका प्रतिनिधि साथीहरूलाई हामीले के भनेका छौँ भने वास्तवमा पाउनु पर्नेले चाहिँ पाउनुपर्छ, पाउन नपर्नेले पाउनु हुँदैन। त्यस कारण यदि वास्तवमा उहाँहरूलाई खाना समस्या भएको छ भने उहाँहरूको नाम सिफारिस गर्नुहोला। तर यदि चाहिँ यो चाहिँ उहाँहरूको चाहिँ धान मकै कोदो छ, पैसा छ, तर नक्कली खालको चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ ज्यालादारी भनेर चाहिँ त्यसरी नगर्नु होला भनेर हामीले अभियानको रूपमा राखेका छौँ। र मैले र गाउँपालिकाले के भनिरहेका छौँ भने अब फेरि चाहिँ त्यस्तो खालको चाहिँ सकियो भने हामी चाहिँ फेरि चाहिँ अब थप्नको लागि हामी पहल गरिरहेका छौँ। त्यति मात्रै होइन, यहाँ मास्क बाँड्ने क्रममा कोलडाँडा का भूपूहरूले चाहिँ आफ्नो गाउँभरि चाहिँ मास्क दिएका छन्। अनि त्यसै अचोलकोटमा चाहिँ यहाँका चाहिँ एउटा चाहिँ क्लबले चाहिँ मास्क वितरण गरेका छन् सबैलाई। त्यति मात्रै होइन, उम्से अनि त्यो करोटारमा चाहिँ त्यहाँका चाहिँ सामुदायिक वनले आफ्नो चाहिँ एउटा चाहिँ उपभोक्ताहरूलाई चाहिँ अलिकता चाहिँ आर्थिक अवस्था ठिकै भए पनि चामल बाँड्ने काम गरिरहेका छन्।
भनेपछि यो अप्ठ्यारो अवस्थामा कसले कहाँ के सकिन्छ त्यो आफ्नो आफ्नो दायित्व पुरा गरिरहनु भएको अवस्था छ यहाँ। यो जुन यहाँको गाउँपालिकामा यो बाहिरी जिल्लाबाट आएर बसोबास गर्ने र अनि यो अघि भनिहालेँ यो चाहिँ दैनिक रूपमा समस्यामा परेकाहरूको सङ्ख्या के कति छ?
यहाँ चाहिँ खास गरी त्यो बाहिरबाट आउनेहरू चाहिँ केही वडा नम्बर 2 को चाहिँ वडा भवन बनाउने यहाँ चाहिँ 16 जना, अनि त्यसपछि यहाँ चाहिँ अब विद्यालय अकाला प्रावि बनाउने केही 3 जना, अनि त्यसपछि चाहिँ अब यहाँ पुल बनाउने बडरे खोलाको पुल बनाउने चाहिँ आउने 3 जना, अनि त्यसपछि चाहिँ सिटिभिटी भन्नाले प्राविधिक विद्यालय पढ्न आउने 12 जना यसरी छन्। र कोही कोही चाहिँ अब जस्तै शालिग्राम कोरिडोरको चाहिँ सर्वे गर्न आउनेले आफै ठेकदार मार्फत खानुभएको छ। यसरी चाहिँ यहाँ चाहिँ लगभग चाहिँ 20-30 जनाभन्दा पनि बढी चाहिँ बाहिरको मान्छेहरू छन् र हामीले
उहाँहरूलाई चाहिँ यहाँहरूले अप्ठ्यारो पर्दाखेरि उहाँहरूको व्यवस्थापन गरिरहनु भएको छ।
गरेका छौँ।
जस्तो अध्यक्षज्यू, यो तपाईँको इलाकाबाट यो वैदेशिक रोजगारीमा जानेको सङ्ख्या कस्तो छ, यो प्रतिशत कस्तो छ?
वैदेशिक रोजगारमा जानेको सङ्ख्या धेरै नै छ। लगभग चाहिँ यहाँबाट 20-30 हजारै मान्छे चाहिँ बाहिर गएका छन् भन्नाले 2-3 हजार मान्छे नै बाहिर गएका छन्। तर अहिले चाहिँ हामीले फोनबाट यहाँ चाहिँ उहाँहरूको परिवारबाट के कस्तो छ, अलिकति चाहिँ सजग रहेर बस्नु पर्यो भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा यहाँबाट निर्देशन गरिरहेका छौँ र उहाँहरूले पनि हामी अहिलेसम्म सुरक्षित छौँ, त्यहाँ घिरिङमा पनि अलिकति सुरक्षित राख्नु पर्यो, उहाँहरूको सल्लाह सुझाव पनि आएको छ। र
भनेपछि त्यस्तो समस्यामा परेको यहाँको गाउँपालिकाको वैदेशिक रोजगारीमा जानुभएको पनि कोही छैन यहाँको चाहिँ रेकर्डमा?
अहिलेसम्म चाहिँ त्यो विदेशमा चाहिँ समस्यामा छौँ हामी भन्ने खालको आएको चाहिँ छैन।
जस्तो कि अब यो जुन कोरोनाको महामारीमा छौँ हामी, जुन पहिलाको अवस्था र अबको अवस्था अलिकति फरक हुने अवस्था छ। अबका जुन बजेट ल्याउँदाखेरि जस्तो यहाँको तहले र यहाँको भन्दा माथिल्लो तहले अब केलाई लक्षित गरेर ल्याउन पर्ला जस्तो यहाँलाई लाग्छ, यहाँले के कार्ययोजना बनाइरहनु भएको छ?
धन्यवाद। अब हामी अहिले सर्वप्रथम चाहिँ यो 76-77 को योजना अब केही समयपछि चाहिँ अब विभिन्न स्थानीय तहले आफ्नो ढङ्गले यो पुरा गर्नको लागि चाहिँ यो चाहिँ बाहिरबाट नाका बन्द गर्ने, अनि त्यसपछि चाहिँ यहीँ चाहिँ अब मेटेरियलहरू यहाँको स्रोत साधनबाट अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले सम्बन्धित निकायमा प्रदेश र सङ्घमा पनि हामी अनुरोध गर्ने हामीले त्यो चाहिँ निर्णय गरेका छौँ। अनि त्यसपछि अब आगामी दिनहरू यो चाहिँ योजना चाहिँ सकेसम्म हाम्रो योजनालाई चाहिँ यहाँ अगाडि बढाउने र त्यसपछि अब अगाडि अहिले चाहिँ बढ्न नसकेको योजनाहरू अब नयाँ योजना बनाउँदाखेरि हामीले टुक्रे योजनाभन्दा पनि ठुला जुन एउटा चाहिँ देखिने बाटो पिचदेखि लिएर खानेपानी अधुरो पुरा गर्नदेखि लिएर, अनि अर्को अब हामीले के सिकेका छौँ भने अब भोलि यो विश्वव्यापी महामारीको रूपमा आएको यो कोरोना भाइरस कोभिड-19 यत्तिकै चलिरह्यो भने भोलि इन्डियाबाट चाहिँ हामीलाई गोलभेडा आउला नआउला, अथवा इन्डियाबाट चाहिँ चामल आउला नआउला, अथवा चाहिँ लसुन आउला नआउला, अनि त्यो समस्या भोलि चाहिँ समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अलिकति चाहिँ कृषि पशुहरू जस्तै यहाँ चाहिँ आत्मनिर्भरताको लागि चाहिँ अब जनताहरूलाई अथवा चाहिँ किसानहरूलाई चाहिँ यहीँ चाहिँ हामी तेलको लागि अथवा चाहिँ मासुको लागि खाद्यान्नको लागि आत्मनिर्भरको लागि चाहिँ हामीले एउटा चाहिँ साँच्चीकै यहाँ चाहिँ आत्मनिर्भरको लागि कृषि पशुदेखि लिएर चाहिँ रोजगारीको क्षेत्रमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ, नत्र भने
त्यसको लागि विशेष प्राथमिकतामा लागि यहाँहरू काम गर्दै हुनुहुन्छ।
हजुर हामी यसरी काम गर्दैछौँ। उदाहरणको रूपमा लागि अहिले हामी किसानहरूलाई जुन चाहिँ हाते ट्र्याक्टर बाँड्ने काम छ, अब गोरु पालेर यहाँ चाहिँ जोत्न चाहिँ समस्या हुने।
अध्यक्षज्यू, छोटो रूपमा भनिदिनुहोस् न, जस्तो कि यो तपाईँको गाउँपालिकाले भोलि वैदेशिक रोजगारीमा आएको मान्छेहरू पनि फिर्ता भएर यहीँ आउन पर्ने, जस्तो भारत अथवा अन्य मुलुकहरूबाट हामीले खाने खाद्यान्न नआउने हो भने यहाँको गाउँपालिकाले उत्पादन गर्ने अनि यहाँ आत्मनिर्भर हुने क्षेत्र कुन कुन छन्, कुन कुन पहिचान गर्नुभएको छ यहाँहरूले?
मैले अघि नै बताइसकेँ, घिरिङ गाउँपालिका एउटा तारै तार भएको गाउँपालिका हो। त्यस कारणले गर्दाखेरि हामीले यहाँ अहिले चाहिँ आलुको चाहिँ एउटा सिड भण्डारको लागि हामीले अगाडि सारेका छौँ। यहाँ आलु बिउ उत्पादनको लागि यहाँ चाहिँ पाल्पा पोखरा लैजाने कार्यक्रम पनि ट्रक ट्रक हुन्छ, जुन चाहिँ बैडी भन्टार चाहिँ अत्रोलीमा चाहिँ अहिले प्रशस्त आलु पाउन सकिन्छ। त्यस कारणले हामीले यहाँ चाहिँ आलु उत्पादन गर्न सकिन्छ, धान उत्पादन गर्न सकिन्छ। अहिले हामीले गडोली टारलाई, करुवा टारलाई, पुट्टारलाई, जगौलीलाई अनि बनटारलाई, खुङलिङलाई, यस्ता तारहरूलाई हामीले साँच्चै सिँचाइतिर लगाउनु खोजेका छौँ। हामी यहाँ चाहिँ एउटा चाहिँ धानदेखि लिएर फलफुलदेखि लिएर अनि यो चाहिँ उत्पादन गर्न सक्ने तारको बेलमा माथिल्लो चाहिँ जुन चाहिँ घिरिङको माथिल्लो बेलमा प्रशस्त चाहिँ उत्तर बेलतिर फर्किने सुन्तला खेती गर्न सकिने, अनि त्यसपछि यहाँ कोदो मकै चाहिँ उत्पादन गर्न सकिने, अनि त्यसपछि यहाँ चाहिँ अदुवा खेती गर्न सकिने, बाख्रा फर्म सञ्चालन गर्न सकिने, अनि बङ्गुर कुखुराहरू पालन गर्न सकिने। अनि अब यहाँ चाहिँ अलिकति चाहिँ अहिले हाम्रो यो विश्वव्यापी रूपमै यहाँ चाहिँ एउटा चाहिँ हलचल आएको कारणले गर्दाखेरि अलि पर्यटकहरूको सङ्ख्या कम रहेको छ र घिरिङ गाउँपालिका दुईवटा होमस्टे रहेको छ, वाठोकमा मगर होमस्टे, सामुदायिक होमस्टे, अनि चाहिँ तल चाहिँ वार्ड नम्बर 1 पुट्टारमा यहाँ चाहिँ दरै होमस्टे रहेको छ। यसरी चाहिँ हामीले अब कालीगण्डकी ऱ्याफ्टिङ सञ्चालन गर्न सकिने, अनि यहाँ गिटी बालुवा चाहिँ प्रशस्त छ, यहाँ चाहिँ एउटा क्रसर उद्योग अनि चाहिँ ब्लक उद्योग सञ्चालन गर्न सकिने। त्यस कारणले यहाँ चाहिँ साँच्चीकै भन्ने हो भने यहाँ चाहिँ धान, कोदो, मकै, अदुवा देखि लिएर अनि विभिन्न चाहिँ अब के अरे चाहिँ यहाँ गाई पालन, भैँसी पालन, अनि त्यसपछि
मुख्य रूपमा कृषि तथा पशुपालन र आन्तरिक पर्यटनलाई अगाडि बढाउँदै यहाँको गाउँपालिका आत्मनिर्भर बन्न सक्छ भन्ने यहाँको चाहिँ योजना छ।
हजुर यो छ।
लगभग अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ अध्यक्षज्यू, र यो कार्यक्रमको अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका आदरणीय समस्त दर्शक महानुभावहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सर्वप्रथम विश्वव्यापी महामारीको रूपमा आएको यो कोरोना भाइरससँग हामी डराएर होइन, सरकारको निर्देशनलाई पालना गर्दै चाहिँ हामी एउटा चाहिँ तेस्रो विश्वयुद्धको जुन चाहिँ दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्ध, प्रथम विश्वयुद्धमा चाहिँ नेपालीहरूले एउटा वीरता देखाएका थिए, त्यस्तै हामीले पनि साँच्चीकै यहाँ चाहिँ बन्दुकबाट लडेर होइन, यो निर्देशनलाई पालना गरेर हामी सबै चाहिँ यसको विषयमा चाहिँ सचेत भएर हामी बचौँ।
अनि त्यसपछि अरूलाई पनि बचाउँ, निर्देशन पालन गरौँ र एउटा चाहिँ नेपालमा अहिलेसम्म जुन चाहिँ अहिले चाहिँ एउटा मानवीय क्षति भएको छैन, योलाई चाहिँ कायम गर्दै नेपालीहरू चाहिँ एउटा साँच्चीकै इम्युनिटी पावर चाहिँ भएको रहेछ, नेपालीहरू चाहिँ एउटा चाहिँ सभ्य रहेछ, नेपालीहरू चाहिँ एउटा चाहिँ विविध चाहिँ अप्ठ्यारो परिस्थितिमा पनि एउटा चाहिँ अनुशासित ढङ्गले अगाडि बढ्न सक्छ भन्ने उदाहरण बनाउनको लागि सम्पूर्णलाई घिरिङवासी र चाहिँ सम्पूर्ण यहाँ चाहिँ अब हामीलाई जुन चाहिँ टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण श्रोतालाई के भन्न चाहन्छु भने हामी एउटा चाहिँ नेपालीहरू एउटा चाहिँ वीर मात्रै होइन, एउटा इमान्दार खालका चाहिँ इमान्दार हुन्छन् भन्ने चाहिँ यो जुन चाहिँ एउटा विश्वमा चाहिँ हामी विश्व बजारमा चाहिँ हामी बिक्री गरेका छौँ। त्यस कारणले गर्दा हामी इमान्दार भएर आफू बच्ने, अरूलाई पनि बचाउने र चाहिँ साँच्चीकै एउटा चाहिँ आत्मविश्वासका साथ चाहिँ यो चाहिँ निर्देशनहरू पालन गर्दै सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ अध्यक्षज्यू, यो समय र संवादप्रति यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। जुन चाहिँ यो महत्त्वपूर्ण जुन चाहिँ समय दिएर यो टेलिभिजनबाट चाहिँ मलाई आफ्नो घिरिङ गाउँपालिकाको जुन विषयमा भएका गतिविधिको बारेमा चाहिँ कुरा राख्नु दिनुभएकोमा यो फेवा टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले यो कोरोनाको कहरको बिचमा विभिन्न स्थानीय तहमा पुगी स्थानीय तहका जनप्रतिनिधिहरूसँग रही त्यहाँको समसामयिक वर्तमान परिवेश र परिस्थितिको बारेमा कुराकानी गर्ने गरेका छौँ। आज हामी प्रदेश नम्बर 5सँग जोडिएको गाउँपालिका तनहुँको घिरिङ गाउँपालिकाका अध्यक्ष रणबहादुर राणाज्यूसँग यहाँको समसामयिक अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै आदरणीय दर्शक महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सुजनको साथमा कार्यक्रम सञ्चालक पुष्प दाहाल बिदा हुने अनुमति चाहे। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।